नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुकुरको पुच्छरको संज्ञा दिनुभएको छ। पार्टी एकता भएको 3 वर्षमा ओली सुध्रिन्छन् कि भन्ने आशामा 3 वर्ष तेल लगाएर बसेको प्रचण्डले बताउनुभयो। तर ती सबै मेहनतहरू खेर गएको बताउँदै उहाँले कुकुरको पुच्छर कहिले नसुध्रिने रहेछ भन्ने महसुस अहिले भएको टिप्पणी गर्नुभयो। आफ्नो समूहको कार्यकर्ता भेलालाई आज काठमाडौँमा सम्बोधन गर्दै दाहालले पार्टीलाई जोगाउन हिजो केपी ओलीलाई तेल लगाएर सेवा गरेको भए पनि अब लडाईँ सुरु भएको बताउनुभयो।
अस्ति भर्खरै तपाईहरुले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। यो के नाटक देखिँदैछ तपाईँ हामीले? अनि उहाँ अस्ति त असारको के हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौँ त्यति बेला, भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे, सारा जनताले देखे बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्। तर केपीजीको त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नुभयो, बोलाउनु भयो, गुफ्तगु गर्नुभयो, 3-3 घन्टा बालुवाटारभित्र एक्लै, परराष्ट्रको मान्छे समेत नराखिकन। यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अपनाएको त नेपाली जनताले हेरेकै छन् नि।
पार्टी एकता भएको 3 वर्षमा ओली सुध्रिन्छन् कि भन्ने आशामा 3 वर्ष तेल लगाएर बसेको प्रचण्डले दोहोर्याउनुभयो।
पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। खुरुखुरु जे भन्छन् मान्दिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो, तिनै पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको, फेरि लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालिएछ।
यसअघि काठमाडौँमै भएको एक कार्यक्रममा ओली समूहको कार्यकर्ता भेलामा प्रधानमन्त्री समेत रहनुभएका ओलीले 3 वर्षसम्म आफू प्रचण्डलाई धोएर बसेको टिप्पणी गर्नुभएको थियो। सफा गरौं भनेर धुने क्रममा डोबका डोब साबुन सकिए पनि प्रचण्ड जस्ताको त्यस्तै भएर निस्कने गरेको ओलीको भनाइ थियो।
यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्तम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्ता, साबुन लायो पखालो जस्ता तस्ता।
ओलीले आफूलाई 3 वर्षसम्म धोएर बसेको टिप्पणी गरेपछि त्यसको जवाफमा प्रचण्डले पनि उहाँलाई 3 वर्ष तेल लगाएर बसेको तर कुकुरको पुच्छर जस्ताको त्यस्तै रहे झैँ ओलीलाई सुधार्न नसकेको टिप्पणी गर्नुभएको हो। यस्तै प्रचण्डले विदेशी शक्ति केन्द्रहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्र सुनाएको टिप्पणी पनि गर्नुभएको छ। जी न्युजको अन्तर्वार्ता पनि ओलीको नाटक रहेको प्रचण्डको दावी छ। अहिले भारतले भनेर संसद भङ्ग गरिएको हो भनेर उठिरहेको सवालप्रति प्रचण्डले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो।
अस्ति भर्खरै तपाईहरुले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। यो के नाटक देखिँदैछ तपाईँ हामीले? अनि उहाँ अस्ति त असारको के हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौँ त्यति बेला, भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे, सारा जनताले देखे बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्।
तर केपीजीको त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नुभयो, बोलाउनु भयो, गुफ्तगु गर्नुभयो, 3-3 घन्टा बालुवाटारभित्र एक्लै परराष्ट्रको मान्छे समेत नराखिकन। यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अपनाएको त नेपाली जनताले हेरेकै छन् नि त आफ्ना आँखाले। संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे स्वाभाविक मान्छे त यस्तो हुँदैन। सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो।
जनता समक्ष सुखी नेपाली समृद्ध नेपालको नारा बाँडेको नेकपा अहिले आफै चिरा परेको छ। नेताहरू आफूपक्षीय कार्यकर्ता भेला गर्दै एक अर्काको उछितो काटेर रमिता देखाइरहेका छन्। प्रचण्डले आजको कार्यक्रममा केपी ओलीको पारा भाङ खाएर नाचेको ताण्डव नृत्य जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। तर आम नागरिकको आँखाले हेर्दा समग्र नेकपा पार्टी नै अहिले ताण्डव नृत्यमा रहेको देखिन थालेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
प्रचण्ड नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले ओली गुट गलत बाटोमा गएको आरोप लगाउनु भएको छ। आज नेकपा काठमाडौँले नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले ओली गुटले फैलाएका भ्रमलाई एक एक गरी चिर्दै अगाडि बढ्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। नेपालले ओली समूह सडकको धुलोमा परिणत हुने पनि बताउनु भएको छ। यस्तै नेत्री अष्टलक्ष्मी शाक्यले काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले निम्त्याएको प्रतिगमन सडकबाट सच्याउने बताउनु भएको छ। बेलामा शाक्यले प्रतिगमन सच्याउनेसँगै ओलीलाई पनि घुँडा टेकाइने चेतावनी दिनुभयो। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। आज सर्वोच्चको संवैधानिक इजलासमा भएको बहस नसकिएको भन्दै सर्वोच्चले अर्को पेशी शुक्रबारका लागि तोकेको हो। आजको सुनवाईमा सरकारका कानूनी सल्लाहकार अग्नि खरेल र रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले बहस गरेका छन्। नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै विभाजन नभएको दावी गर्नुभएको छ। साथै पार्टीमा आफू आधिकारिक भएको भन्दै उहाँले अरूले पठाएको जानकारी अभिलेखीकरण गरे निर्वाचन आयोगले नै पार्टी एकताको भंगको घोषणा गरेको हुने दावी गर्नुभएको छ। आयोगले पुस 23 गते दुवै समूहलाई राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 25 अनुसार 7 दिनभित्र सुधारिएको विवरण पेश गर्न भनेको थियो। तोकिएको म्यादको अन्तिम दिन ओली र प्रचण्ड माधव समूह दुवैले आज जवाब पठाएका छन्। नागरिक समाजका अगुवाहरूले परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा दीर्घकालीन महत्वका विषयमा सहमति नगर्न आग्रह गरेका छन्। भोलिबाट नयाँ दिल्लीमा सुरु हुने नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन ज्ञवाली भोलि नै भारत जाँदै हुनुहुन्छ। त्यसको अघिल्लो दिन आज अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय, पूर्व राजदूतहरू लीलामणि पोखरेल लगायतले संयुक्त वक्तव्य जारी गर्दै द्विपक्षीय वार्तालाई निरपेक्ष ढंगबाट नकार्न नसकिने बताएका छन्। नेपालमा आज थप 445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,66,143 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 414 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,59,772 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 4,154 PCR परीक्षण भएको छ। यस्तै थप 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1,937 पुगेको छ। यता नेपाली कंग्रेसले कोरोनाको खोप यथाशीघ्र र निशुल्क उपलब्ध गराउन माग गरेको छ। महामारी फैलिएको एक वर्ष व्यतीत हुँदा पनि सरकारले उपचार र रोकथाममा प्राथमिकता नदिएको र नागरिकको स्वास्थ्यमा खेलवाड गरेको कंग्रेसको आरोप छ। नेपाली कंग्रेसका युवा नेता गगन थापाले निर्माणाधीन कमल पोखरीको पुनर्निर्माण तत्काल रोक्न माग गर्नुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका थापाले पुनर्निर्माण रोक्न माग गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई पत्र लेख्नु भएको हो। पोखरीको प्रारम्भिक अस्तित्व समाप्त पार्दै निर्माण गर्न लागि काम रोक्न भन्दै पत्र लेखेको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा माघको पहिलो साता सार्वजनिक गर्ने तयारी गरेको छ। माघको पहिलो साताभित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको बोर्डले जनाएको छ।
प्रहरीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता धर्मेन्द्र बास्तोला कञ्चनलाई पक्राउ गरेको छ। सो पार्टीका केन्द्रीय सचिवालय सदस्य समेत रहेका बास्तोलालाई ललितपुर र मकवानपुरको सीमा क्षेत्रबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। विप्लव समूहका गतिविधिलाई सरकारले प्रतिबन्ध लगाएको छ भने प्रहरीले धरपकड गर्दै आएको छ। सरकारले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 100 भन्दा बढी विदेशी नागरिकलाई देश निकाला गरेको छ। गैर कानूनी रूपमा नेपाल बसिरहेका तथा विभिन्न कसुरमा सहभागी भएका विदेशीलाई देश निकाला गर्ने प्रचलन रहेको छ। अध्यागमन विभागका अनुसार चालु आर्थिक वर्षको श्रावणदेखि मंगिरसम्म 101 जना विदेशीलाई नेपालबाट निकासा गरिएको छ। मंगिर महिनामा मात्र 20 जना विदेशीलाई निकाला गरिएको विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। कालीकोटमा बाबुले आफ्नै घरमा आगो लगाउँदा दुईजना छोराको मृत्यु भएको छ। एक छोरा घाइते भएका छन्। जिल्लाको नरहरिनाथ गाउँपालिका साथ दुधेली स्थित भैरै बटलाले आफ्नै घरमा आगो लगाउँदा दुई छोराको जलेर मृत्यु भएको हो। यस्तै आगोले जलेर मृत्यु हुनेमा उनका 12 वर्षीय छोरा गणेश बटला र 7 वर्षीय मनबहादुर बटला रहेका छन्। त्यस्तै अर्का 4 वर्षीय छोरा खगेन्द्र बटला घाइते भएका छन्। झारफुकको क्रममा झाँक्रीले हानेको पन्युको चोटले गुल्मीमा एकजनाको मृत्यु भएको छ। रेसुङ्गा नगरपालिका 1 का 38 वर्षीय रामप्रसाद श्रेष्ठले तातो पन्युले हान्दा इस्मा गाउँपालिका 3 दर्लाम चौरका 63 वर्षीय रामबहादुर मुखियाको मृत्यु भएको प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रवीणलाल श्रेष्ठले जानकारी दिनुभएको छ। यसैबीच डोटीको शिखर नगरपालिका 8 तिलताली नजिक अटो रिक्सा दुर्घटना हुँदा आज एकजनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा शिखर 3 का 53 वर्षीय पदम जोडाको मृत्यु भएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 19,73,387 जनाको मृत्यु भएको छ भने 6,59,80,231 जना निको भएका छन्। यस्तै 9,21,40,883 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। शरद भेषवाकरको कप्तानीमा एफएफले चौथो संस्करणको प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको लागि 15 सदस्यीय टोली घोषणा गरेको छ। गत वर्ष एफएफले स्पिनर बसन्त रेग्मीको कप्तानीमा प्रधानमन्त्री कप खेलेको थियो। एफएफको घोषणा टोलीमा स्पिनर भुवन कार्कीले पुनरागमन गरेका छन् र पाल्पालाई 158 रनको भारी अन्तरले हराउँदै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही समूह एबाट फाइनलमा पुगेको छ। रूपन्देहीले भोलि समूह बीको विजेता बाँकेसँग प्रतिस्पर्धा गर्दैछ।